नेता बनुन् समाजसेवी। बहुदलीय व्यवस्था सुरु भएदेखि नै नेताहरूको राम्रो पहिचान जनताले पाउँदै आएका छन्। 2062-63 सालपछि थपिएका माओवादी तथा मधेसी दल समेत सम्मिलित नेपाली राजनीतिक दलहरूले जनतालाई राहतभन्दा बढी आहत दिँदै आएका छन्। संविधानलाई परिमार्जन गर्दै जनताका जनजीविकालाई प्राथमिकतामा राखेर राष्ट्रको समुन्नति गर्नुको सट्टा भइरहेको संविधानलाई विघटन गरेर नयाँ संविधान दिने भन्दै लामो समयसम्म देशलाई अन्तरिम संविधानको भरले चलाउन बाध्य पारिएको छ। न त स्थानीय निकायको निर्वाचन गरेर स्थानीय विकासको पूर्वाधार बनाउने वैधानिक निकाय नै बनाइयो। दोस्रो संविधान सभाको निर्वाचनपछि फेरिएको शक्ति समीकरणले संविधान दिन सक्ने सङ्केत दिए पनि अझै पनि माओवादी तथा मधेसी दलका नेताले विभिन्न बखेडा गरेका कारण संविधानलाई अनिर्णयको बन्दी बनाइएको छ। छिट्टै संविधान बनाएर देशको आर्थिक विकासतर्फ अग्रसर हुन, भ्रष्टाचारलाई न्यूनीकरण गर्दै युवाहरूलाई स्वदेशमा रोकिराख्ने खालका व्यवसायमा जोड दिनुको बदला युवाहरूलाई विदेश जान प्रेरित गर्ने कार्य सरकारबाट भइरहेका छन्। समाजमा भएका असङ्ख्य विकृतिहरूलाई हटाएर अग्रगामी समाज बनाउन कुनै दलहरू अग्रसर भएको देखिँदैन। अहिले जनताबाट तिरस्कृत हुँदै एउटा माओवादी र मधेस केन्द्रित क्षेत्रीय दलले आफ्ना क्षेत्रमा भएका विसङ्गतिहरू हटाउनेतर्फ मात्र भए पनि आफ्ना कार्यकर्ताहरूलाई अग्रसर गराउन प्रेरित गराउन सके मात्र भने पनि उनीहरूको भविष्यमा पुनः राजनीति गर्ने थलो बन्न सक्ला। तराईमा दाइजोको प्रथा डरलाग्दो छ। यही दाइजोका कारणले सयौँ महिलाले आगोमा जलेर अकालमा आफ्ना अमूल्य ज्यान गुमाउनु परेको छ। गरिब तथा निसहाय महिलालाई रिसिबीबाट बोक्सीको आरोपमा कुटपिट गरेर फोहोर खुवाइन्छ। तल्लो जात र माथिल्लो जातको पानी खाने कुवा धारा अलग अलग छन्। बालविवाहको चलन अहिलेसम्म यथावत देखिन्छ। शिक्षामा महिला र पुरुषमा भेद देखिन्छ। छोराहरूलाई बोर्डिङ र छोरीहरूलाई सरकारी स्कुलहरूमा पढ्न पठाइन्छ। अझ तल्लो जात र गरिबका छोराछोरी स्कुलसम्म जान सकेका छैनन्। गाउँमा झाडा पखाला र बिरामी हुँदासम्म मानिसहरू अझै पनि धामी झाँक्री लगाउँछन्। गाउँमा राम्रा स्वास्थ्य चौकी र प्राविधिक नभएर सानातिना बिरामीदेखि सुत्केरी हुन नसकेर महिला तथा केटाकेटीहरूको अकालमा ज्यान गइरहेको छ। सुदूरपश्चिम क्षेत्रमा महिलाहरूलाई अझै पनि ज्यादै ठुलो विभेद गरिन्छ। यी र यस्ता असङ्ख्य विसङ्गति सामाजिक कुरीतिहरूलाई हटाउन मात्र सके पनि प्रगतिशील विचार राख्ने माओवादी र प्रजातन्त्रवादी हौँ भन्ने मधेसी दलका नेताहरूले भविष्यमा आफ्नो राजनीतिको धुनो सोझ्याउने बाटो बन्ला। होइन भने दैनिक खुइलिँदै गएका यस्ता दलहरूको भविष्य अनिश्चित नै छ। त्यसैले मधेस केन्द्रित नेताहरूले पहिला समाजसेवी बनेर आफ्नो छवि सुधार्नुहोस् अनि राष्ट्रियता र जनजीविकाको सम्बन्धमा गम्भीर सवालहरू लिएर अघि बढेमा मात्र तपाईँहरूको भविष्य सुनिश्चित हुने थियो कि। फराकिला बनुन् पहाडी राजमार्गहरू। 2016 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले सुरु गरेको बनेपा बर्दिवास सडक अहिले 2071 सालको अन्त्यमा मात्र सम्पन्न भएको छ। जापान सरकारले निर्माण गरेको ऐतिहासिक राम्रो र पूर्व जाने छोटो बाटो भनेपछि मैले पनि एकपटक उक्त बाटो अवलोकन गर्ने अवसर खोजिराखेको थिएँ। केही दिन पहिले आफ्नै गाडीमा आफै हाँकेर झापा जानुपर्ने अवस्था आयो। धुलिखेलबाट अघि बढेपछि बीपी राजमार्गको यात्रा सुरु भयो। बाटोको स्तर राम्रै भए पनि घुम्ती र सडक केही साँघुरो भएकाले गाडीले स्पिड लिने मौका त्यति पाउँदो रहेनछ। खुरकोटबाट अघिको बाटो निकै स्तरीय लाग्यो। वातावरणलाई जोगाएर पहिरोबाट बचाउन आवश्यक सबै उपाय अवलम्बन गरेको पाइयो। फराकिलो ड्रेनेजको वर्षाको पानीबाट पनि बाटोलाई बचाउ गर्ने गरी बनाइएको रहेछ। बाटो निकै मेहनत गरेर बनाइएको छ। सुरक्षाको लागि चेतावनीका आवश्यक चिन्हहरू आवश्यक सबै ठाउँमा लगाइएका छन्। बाटोको छेउमा पिल्लरहरू पनि पर्याप्त छन्। सडक मजबुत र टिकाउ नै देखिन्छ। बाटोमा पहाडी दृश्यावलोकनको लागि निकै मनमोहक र आकर्षक देखिन्छ। यसले नेपालीभन्दा विदेशी पर्यटकलाई अझ लोभ्याउनेछ। खुरकोटपछि बाटोको घुम्तीले भने त्रिभुवन राजपथको सात घुम्तीको याद दिलाउँछ। धेरै घुमाउरो गराएर बनाएको सडकले गाडीको स्पिड कम मात्र गर्दैन, अचानक आउने घुम्तीमा ड्राइभरको सानो गल्तीले पनि ठूला दुर्घटना निम्तिन सक्नेछ। टाटा सुमोका ड्राइभरको बेफिक्री हकाइले अरूहरूलाई भने निकै होसियार भएर मात्र गाडी चलाउनु पर्ने हुन्छ। धेरै ठाउँमा सडक र पुल सिङ्गल लेन मात्र भएकाले ड्राइभर निकै सतर्क रहनुपर्छ। त्यही बाटो 1 मिटर मात्र बढी चौडा र पुल पनि त्यही अनुसार डबल लेनको बनाइदिएको भए गाडी चलाउन केही सुविधा हुने थियो। खुरकोटबाट मध्य पहाडी राजमार्ग हुँदै हलेसी महादेव जाने बाटो समेत यही भएकाले भविष्यमा पनि ठूला बस चलाउन र पूर्व जाने दिन र राति बस चल्ने सम्भावना देखिँदैन। त्रिभुवन राजपथको बाटो धेरै घुम्ती भयो भनेर यसको विकल्पमा त्रिशुली किनारमा बनेको पृथ्वी राजमार्ग लामो भएर पनि कम समय लाग्ने बाटो बने जस्तै काठमाडौँबाट निजगढ निस्कने फास्ट ट्र्याक बनेमा यसको महत्त्व घट्न सक्नेछ। भारतीय दबावमा कम चौडा बाटो बनाएको कुरा बाहिर सुन्नमा आए पनि आफ्नो देशमा बनेको सडकलाई दुई लेनको पहाडी सडक बनाउन सरकारले किन हिम्मत नगरेको? जापान सरकारले बनाएको यति स्तरीय सडकमा पनि ठुला बस चल्न नसक्ने भएपछि बन्दै गरेको पहाडी लोकमार्ग पनि यसरी नै ठुला बसहरू दोहोरो किसिमले चल्न नसक्ने देखिन्छ। अनि कसरी पूर्व पश्चिम राजमार्ग वैकल्पिक राजमार्ग पहाडी लोकमार्ग हुन सक्ला? एकपल्ट यति खर्च गरेर सडक बनिसकेपछि दोहोरो गाडी राम्रोसँग चल्न पनि नसक्ने भएपछि गाडीको दुर्घटना बढ्ने सम्भावना छ।
पछि त्यति नै खर्च गरेर बनाउँदा दोहोरो खर्च र झन्झट पनि अवश्य बढ्नेछ। यसतर्फ सोचेर अब बन्ने पहाडी सडकहरूमा यस्ता गल्ती नदोहोर्याइकन पुनः योजना गरेर सरकारले कारबाही अघि बढाउनुमै उपयुक्त ठहरिनेछ। विकासको पहिलो पूर्वाधार भनेकै स्तरीय र फराकिला तथा वातावरण जोगाएर बनाइएका सुरक्षित सडक नै हुन्। पहाडी जिल्लाहरूमा स्तरीय र फराकिला सडकहरू कसरी बनाउन सकिन्छ, सम्बन्धित निकायहरूले बेलैमा सोचुन्।